हाई एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome back to our channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ अहिले चाहिँ। अस्ति 2 दिन चाहिँ अलिक बिरामी भएको थिएँ म, अनि अहिले चाहिँ ठिक भइसकेँ। अनि अब फाइनल्ली हामी चाहिँ गाउँ जाँदैछौँ। अनि आज चाहिँ आधी बाटोसम्म जाने, अनि त्यसपछि भोलि आधी बाटोदेखि गएर घर पुग्ने भन्ने सल्लाह भएर चाहिँ आज आधी बाटोसम्म मात्रै जाने भनेर अहिले चाहिँ 3 बज्नु आँटिसक्यो दिउँसोको। अनि हाम्रो चाहिँ यसपालि सामान पनि एकदमै धेरै भयो, सपिङ टन्नै भयो। अनि सामान धेरै भएको भएर सामान चाहिँ गाडीमा पठाउने अनि हामी चाहिँ बाइकमा जाने हो। अनि आज चाहिँ हामी अब मूलकोटतिरसम्म जान्छौँ होला सायद, त्यहाँसम्म जाने प्लान चाहिँ छ। अनि सामान चाहिँ एकदमै धेरै छ, कति छ भने त्यहाँ लाँदैछ शक्तिले बाहिर एक झेब्रा अझ यहाँ, अनि त्यसपछि अझ बाहिर पनि लगिसकेको छ सामान चाहिँ।
हेलो,
ऊ त्यहाँ अनि यता पनि छ, ऊ यहाँ पनि छ, यहाँ पनि छ हाम्रो सामान चाहिँ। ऊ त्यो बोराको, त्यो पल्लो, यो ऊ त्यसमा नाम लेख्नुपर्छ होला नि त, किचन ऱ्याक। अब सामान पुऱ्याउनु जानु आँटेको हामी चाहिँ गाडीमा, के अरे पठाउ बोलाएको छ, पठाउको ट्याक्सीमा हालेर लाने भनेर। अनि सामान बाहिर उसार्दै हो, हेर्दै गर्नु होला हाम्रो सोलुखुम्बुसम्मको यात्रा कस्तो हुन्छ। Stay tune guys. ल अब चाहिँ हामी चाहिँ निस्केको रुमबाट गाउँ जानलाई। 4 बजिसकेछ, कति बेला पुगिने हो है?
7 बजे।
ल निस्क्यौँ।
Let's go.
हामी चाहिँ हिँड्यौँ अब। हामीले चाहिँ यहाँ यो लक्की ब्याम्बो बोकेको, यो प्लान्ट बाटैमा मर्ने हो कि भनेर डर लागिरहेको छ मलाई चाहिँ लास्टै। ल जाऊँ है त, ढोगौँ बाइकलाई, हामीलाई एकदम सुरक्षित घर पुऱ्याइदिनु होस्।
अब हामी चाहिँ हिँडेको काठमाडौँबाट सिधै सोलु। हामी चाहिँ यहाँ बाइकको सिट फेर्न लगाएको छौँ। सिटमा यत्रो सानो दुलो परेछ क्या, त्यही भएर चेन्ज गर्नु आँटेको। अनि टाइम चाहिँ आधी घन्टा जस्तो लाग्छ भन्नु, यहाँनिर रात त पर्दैन।
यहीँ रात पार्ने भयो क्या त्यो भने
अनि त्यही भएर हामी चाहिँ यहाँनिर लुडो खेल्दै बसिरहेको छौँ। लुडो देखिन्छ,
मलाई खेल्नु मन थिएन, जबरजस्ती खेलाउँदैछ यहाँ।
खेल नि यार, छिटो
हामी चाहिँ यहाँ रोडमा यसरी बेलारी खेलेर बसिरहेको छौँ।
काम गर्दै बसिरहेको छौँ भन न।
बाइकको सिट कभर बन्दैछ यहाँ। म त सिलाउनै हुन्छ होला मेसिनले भनेको त होइन रहेछ है।
यहाँ त होइन।
Let's eat panipuri. Panipuri खाने अनुहार।
पानीपुरी खान आँटेको हामी चाहिँ। पानीपुरी कस्तो छ? पानीपुरी कस्तो छ? मलाई पनि खुवाउ त।
के ट्रेन हुँदैछ यहाँनिर?
कडक भइकन अब चाहिँ होइन लम्टुमा मजा आउने होइन।
सोफामा बसेर के हुन्छ त?
ओके, हामी चाहिँ अहिले भर्खरै गौशाला पुग्यौँ। अहिले चाहिँ सिट चेन्ज गरेर हामी चाहिँ अब लाग्यो सोलुखुम्बुतिर। अहिले हामी गौशाला पुग्यौँ। अनि गौशाला पुग्दाखेरि चाहिँ अहिले 5 बजेर ठ्याक्कै 1 मिनट गयो। मलाई अब सिन्धुली पुग्नु चाहिँ लगभग 3 घन्टा लाग्छ होला सायद। 3 घन्टामा हामी सिन्धुली पुग्छौँ। र अब पशुपतिनाथको मन्दिर अब बागमती खोला तर्छौँ। पछि जय शिव शम्भो गर्दै हामी यात्रालाई अघि बढाउँछौँ। यो चाहिँ हाम्रो बागमती पुल हो। यहाँनिर हामी बागमती पुललाई ढोग्छौँ पशुपतिनाथलाई। जय शम्भो। हामी चाहिँ साँगा आइसक्यौँ। साँगा नै होइन, साँगा, साँखु र साँगामा जहिले झुक्किन्छु कि म। साँगा ठ्याक्कै पट्यौँ हामी। अब त्यहाँ दाइको एक्सिडेन्ट भएको ठाउँमा आइपुग्यौँ हामी। त्यो दाइको एक्सिडेन्ट चाहिँ यही तेर्सोतिर भएको अरे, त्यतैतिर हो कि त्यतैतिर भएको, यो तेर्सोमै भएको। अनि अब चाहिँ हामी ठ्याक्कै ठ्याक्कै अब चाहिँ हामी ट्राफिकबाट निस्केर हिँडिसक्यौँ। कस्ता नराम्रो ट्राफिक थियो त्यहाँबाट। ट्राफिक पुलिस दाईहरू यता पनि थिएन, दाई भाइहरू दिदी बहिनीहरू पनि थिएन ट्राफिक। त्यही भएर ज्यान चाहिँ खतरा भइरहेको थियो पछाडि। अब हामी चाहिँ सिधै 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 जान्छौँ, कहाँ पुग्छौँ थाहा छैन। आज अर्काको लेनमा हिँड्ने बानी परिसकेको रहेछ हाम्रो। हामी चाहिँ अहिले मुलकोट आइपुग्यौँ। मुलकोट आउँदाखेरि चाहिँ ठ्याक्कै 7 बजेर 26 मिनट गयो। अनि झमक्क पनि भयो। अब हामी यतै बस्छौँ। अस्ति नै हामी खाजा खाएको ठाउँमा बस्छौँ हामी।
है यहीँ बस्ने आज हामी, अनि भोलि बिहानै जाने। अब हामी चाहिँ अब माथि खाना खान जानु आँटेको। रुममा आएर पनि फ्रेस भएर अघि आउँदै गरेको बाटोको चाहिँ खिचेनौँ हामीले, खिच्नै उयो भएन किनभने हातमा आज एउटा प्लान्ट लिएर आएको, लक्की ब्याम्बो भन्ने। अनि त्यो प्लान्ट ल्याउँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो मलाई त। फेरि यस्तो स्पिड चलाएको कि तिमीले बाइक आज थाहा छ, मैले हेरिरहेको थिएँ थाहा छ, एकचोटि 92 देखिरहेको थिएँ मैले एकचोटि। यस्तो डर लागेर है म त। अनि त्यो गर्मी कति धेरै छ नि त यतातिर त, अनि गर्मीले गर्दाखेरि पनि त्यो पर टाउको पनि दुख्ला जस्तो हुन्छ, यता के अरे पछाडि ब्यागले यस्तो काँध पनि दुख्ला जस्तो हुन्छ। अनि त्यो फुल पनि समाउँदा समाउँदा, त्यो प्लान्ट पनि समाउँदा समाउँदा हावाले झन् झनै झनै त्यो कत्रो तुफान सुनामी आएको जस्तो फिल भइरहेको थियो म त्यति बेला त। यस्तो गाह्रो भयो कि। अनि बल्ल बल्ल यहाँ आइपुग्यो, अनि
हेलो, सुन्नु न, एउटा स्लिपर पाउँछ होला?
त्यही भएर बल्ल बल्ल आइपुग्यौँ। अनि अब आएर फ्रेस भएर खाना खान जानु आँटेको हामी चाहिँ। अब यहाँ जे होस् राम्रो रहेछ है सबै, बाथरुमहरू पनि राम्रो छ, तातो चिसो पानीको व्यवस्था भएको, अनि त्यसपछि सबै कुराहरू म्यानेज भएको रहेछ। तर गर्मी चाहिँ अति गर्मी छ है, गर्मीको चाहिँ एकदमै धेरै गाह्रो पार्छ गर्मीले चाहिँ। अनि आज यहीँ बसेर भोलि बिहान यहाँबाट उठेर जाने। अस्ति न उताबाट आउँदाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो एकै दिनमा काठमाडौँ पुग्दाखेरि। त्यही भएर यो पटक चाहिँ बिस्तारो बिस्तारो जाने बरु भनेर आज हामी काठमाडौँबाट है, काठमाडौँ हुँदाखेरि 5 बज्नु लागेको थियो है, 5 बज्नु लागेको थियो, यहाँ आइपुग्दाखेरि 7:30 भएको थियो। हेर्दै गर्नु होला। अब हामी जान्छौँ माथि, जाउँ जाऊँ लु। अब बाहिर चाहिँ कस्तो हावा चलिरहेको छ चल्नु चाहिँ, तर तातो हावा के। ए हो र, राम्रो छ जे होस्, बनाउनु चाहिँ राम्रो बनाएको छ है।
हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि त्यसपछि एकछिन बसिराखेको छौँ। अब रुम जाने। अघि नै चाहिँ खिच्नु त अलिअलि खिचेको, तर गीत बजिराखेको थियो त्यहाँ, अनि त्यही भएर कपिराइट आउने भएको भएर त्यो चाहिँ साउन्ड म्युट हुन्छ होला है, सायद होइन, अभियसली त्यो साउन्ड म्युट हुन्छ। अनि हामीले चाहिँ चिकन बिरयानी अनि त्यसपछि ग्रिन Salad अनि फिस एन्ड चिप्स अनि त्यसपछि एउटा बियर खायौँ हाफ हाफ दुईजनाले।
Fish and chips.
अनि त्यसपछि हुक्का तान्दैछ उसले, मैले चाहिँ नतानेको, अलिक मन पर्दैन त्यही भएर। अनि त्यही हो, अहिले चाहिँ म्युजिकहरू सबै अफ भइसक्यो नि त, त्यही भएर सुनसान छ। अनि यताभित्र चाहिँ टिटी खेल्दैछन्, यता पुल पनि रहेछ, चेस गेमहरू पनि राखेको रहेछ है यतातिर। अनि त्यसपछि त्यहाँ अगाडि स्विमिङ पुल भयो, यता बच्चाको यता ठुलोको रहेछ।
पर बिच भलिबल पनि छ।
भलिबल चाहिँ कहाँ हो?
पर त्यो बिल्डिङ पछाडि।
भलिबल पनि छ अरे उता। अनि यता पनि छ बिल्डिङहरू। जे होस् राम्रो रहेछ है। तिमी त पहिला पनि आएको होइन एकचोटि, दुईचोटि आएको?
दुईचोटि आएको।
म चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ बसेको चाहिँ। र अस्ति हामी खाजा चाहिँ खाएर गएको थियौँ काठमाडौँ जाने बेलामा यहाँबाट। त्यही हो, अब रुम जाने अनि त्यसपछि रेस्ट गर्ने, अनि भोलि बिहान उठेर फेरि जानुपर्ने छ। घ्यारारा गर्दै यस्तो कहिले पुग्नु होला है। स्नुकर हाउस खोइ कहाँबाट हो? ए पुस गर त। आमा, गर्मी यहाँ रहेछ है स्नुकर चाहिँ।
पुलमा कोही पनि छैन अहिले मान्छे।
सबैजना अब सुत्न गइसके।
हरियो घाँस छ यहाँ दुलो।
उता चाहिँ हामी पनि अब जाँदैछौँ सुत्नलाई। यहाँ बस्ने ठाउँहरू रहेछ, तर दिउँसो त गर्मीले धेरै गाह्रो हुन्छ होला। छायामा देखिँदो रहेछ कि। जाउँ। अब चाहिँ राति कालो देखिन्छ होला है। हामीले चाहिँ यस्तो सानो सानो कटेजमा रुम लिएको, अनि फुलहरू पनि कस्तो राम्ररी अनि रोपेको, अनि लाइटहरू पनि राखेको रहेछ बिचबिचमा है, राम्रो रहेछ जे होस्।